हेलो साथीहरू, नमस्ते, welcome छ हजुरलाई मेरो मिनी भ्लगमा। र साथीहरू, गुड मर्निङ एभ्रीवान। र हामी चाहिँ अहिले आइसकेको छु है चिल्ड्रेन्स डे सेलिब्रेट गर्नु लागि। साथीहरू, स्कुलमा गर्नु चाहिँ पोसिबल थिएन हो, डेकोरेसन मात्रै गरिन्छ। होस्टेलको नानीहरू स्कुलभित्रै बसी बसी बोरिङ पनि हुन्छ नि त है साथीहरू। अब सालैभरि स्कुलभित्रै हुन्छ उनीहरू हो। अनि र हामीहरूको चाहिँ परिवारमा है टिचरहरूमा सल्लाह गरेर हामी चाहिँ लिएर आयौँ पिकनिक स्पटमा है साथीहरू। हजुरलाई देखाउनै भएको थियो मैले यहाँको भ्यू कस्तो छ के छ भनेर है साथीहरू। अनि फाइनली हामी यहाँ आइसकेको छु है, नानीहरू पनि खेलिरहेको छ हो। अनि यहाँको भ्यूहरू पनि यस्तो छ, हामी चाहिँ बसिरहेको छौँ साथीहरू है। यो साथीहरू यहाँ हेर्न सक्नुहुनेछ हो, यहाँ चाहिँ हाम्रो नानीहरू है कोही खेलिरहेका छन्, कोही बसिरहेका छन्। यसरी हाम्रो आजको दिन चाहिँ यस्तै छ बित्दैछन् साथीहरू हो। रमाइलो हुँदैछन् हाम्रो दिन आजको। उहाँ चाहिँ टिचर हो है, सबै होस्टेलको नानी नै छन् है साथीहरू। अनि यो चाहिँ क्लास 10को नानीहरू छन्। यहाँ चाहिँ हुँदै थियो है सानो सानो नानीको म्युजिक चेयर गेम सुरु हुँदै थियो है। जुनियर क्लासबाट सुरु गरेको थियौँ हामीले। अनि र मेरो चाहिँ आज ड्युटी रहेको थियो नानीहरू पनि हेर्नुपर्ने, अनि फोटोसुट र भिडियो सुट गर्ने चाहिँ मै नै थियो आजको हो। अनि हामी चाहिँ किन स्कुल पिकनिक हो, हामी चाहिँ नआउनु पर्थ्यो भनेर अगर कसैले सोच्नुहुन्छ भने चाहिँ हामी चाहिँ है फ्यामिली मिलेर चलाउँछौँ मेरो स्कुललाई हो। अनि नानीहरू सानो सानो छन्, बदमासहरू गर्छन्। अनि छेउमा खोला पनि रहेको छ, अनि नानीहरू त जान्छन् कि भन्ने डरले चाहिँ हामीहरू पनि गएर अलिकति हेल्प गरिदिउँ भनेर चाहिँ हामी गएको थियौँ यहाँ नानीहरू केयरिङ गरिदिनुको लागि है साथीहरू। अनि यहाँ चाहिँ सानो सानो नानीहरू, जुनियर केजीको नानीहरू है, सबै होस्टेलको नानीहरू साथीहरू, अनि गेम खेल्दैछन् हो। अनि म चाहिँ उहाँको फ्यामिलीलाई भिडियो पठाइदिनु लागि चाहिँ बनाउँदैछु हो। उहाँ चाहिँ रहेको चाहिँ मेरो सानो नन्दा, उहाँ चाहिँ मेरो ठुलो नन्दा है। हामीहरू उनीहरू सबै स्कुलमा पढाउनुहुन्छ, टिचर हुनुहुन्छ है, भाइस प्रिन्सिपल, वार्डन प्लस टिचरहरू पनि हुनुहुन्छ है साथीहरू। अनि हाम्रो स्टाफहरू सबै जोडिनु भएको छ आजको दिनमा है, टिचरहरू है। राम्रो सेलिब्रेट हुँदै थियो हाम्रो, हर चिज ठिकठाकै चलिरहेको छ साथीहरू है। नानीहरू हेर्नु यस्तो उपद्रव छ, एक ठाउँमा गेम चलिरहेको छ, हेर्नु छैन उहाँहरूलाई, नालातिर खेल्नु छ, यस्तो उपद्रव छ नानीहरू। त्यही कारणले हामी चाहिँ केयर गर्नु लागि आएको हो आज है साथीहरू। यस्तो छ नानीहरू, नानी केटाकेटीको जात जति भन्दा बदमास त गरिन्छ है साथीहरू। अनि यहाँ चाहिँ यस्तो रहेको छ है हाम्रो आजको भ्यू, आजको दिनहरू यस्तो बितिरहेको छ साथीहरू। हजुरहरूको त्यहाँमा कस्तो चिल्ड्रेन्स डे मनाउनु भयो है, कमेन्ट गरेर भन्नुहोस्। हाम्रो त एकदम राम्रो भयो है। अनि हाम्रो चाहिँ यहाँ सोचेको थिएँ हल्का डेकोरेसन गरिदिन्छु भनेर सोचेको थिएँ, तर पनि अब बाहिर हो भइहाल्छ भन्ने चाहिँ भयो। अब यत्रो सुन्दर डेकोरेसन अलरेडी है, नेचुरल डेकोरेसनहरू छ अगाडि पछाडि, यति सुन्दर छ, यो हेऱ्यो भने भइहाल्छ भनेर है। यहाँ चाहिँ बसिरहेका छन् क्लास 10को केटाहरू है, क्लास 10को नानीहरू छन् यहाँ चाहिँ। उहाँहरू चाहिँ अब जवान केटाहरू कहाँ गेम खेलिरहेको छ होइन, अनि उहाँहरू चाहिँ क्लाइम बोर्ड खेलेर टाइम पास गरिरहेको थियो। उहाँ नानीहरू चाहिँ हाम्रो रुममै, हाम्रो बिल्डिङमा बस्ने गर्छन् है, ठुल्ठुलो केटाहरू हो। अनि होस्टेलमा राखेको छ भने बदमासहरू हुन्छ है। अहिले त कति स्कुलमा त रेगिङको कारणले नानी पनि सुसाइड गर्यो भन्ने डर पनि छ, तर हामीलाई बहुत डर भएको छ नानीहरू अहिले होस्टेलको नानीहरूदेखि बहुत डर भएको छ हामीलाई पनि है साथीहरू। कहिले के गर्छ भन्नु सक्दैन नि त साथीहरू। यहाँ चाहिँ रहेको छ हाम्रो किचन है, यहाँ चाहिँ खानाहरू पाकिरहेको थियो हो। अनि यहाँ यस्तो थियो आजको दिनहरू चाहिँ है। उहाँहरूले चाहिँ खाना राम्रो कुकहरू है हुनुहुन्छ हो। अनि यहाँ चाहिँ मेरो छोरा उसको फुपूसँग, बहिनी चाहिँ होस्टेलभित्रै बस्नुहुन्छ नि त सानो नन्दा चाहिँ। अनि धेरै दिनपछि भेटेको थियो र दुईजनाको बिचमा है धेरै दिनको माया आज एक दिनै देखिरहेको थियो है साथीहरू। फुपूसँगै घुमिरहेको थियो ऊ, फुपूले पनि एकदम माया गर्दै हुन्थ्यो। धेरै दिनपछि अब भेट भएको उहाँहरूको है, एक महिनापछि फेरि भेट भएको छ अनि खुसी थियो ऊ चाहिँ है। नानीको चाहिँ अलिकति क्याप्चर गरिदिएको नि त साथीहरू। यतिखेर कस्तो कस्तो हरकतहरू गरिन्छ नानीले है। नानी पनि खुसी थियो, सानो सानो नानीहरू भेटेर खेलिरहेका छन् ऊ पनि है साथीहरू। यस्तो थियो हाम्रो आजको दिन चाहिँ है साथीहरू। राम्रो लाग्यो, राम्रो थियो है, सेलिब्रेट राम्रोसँगले भयो, नानीहरू पनि एकदम इन्जोय गर्यो आजको दिनमा है साथीहरू। डान्सदेखि लिएर हर चिज। अनि हामीले आजको दिनमा चाहिँ कसैलाई गाली पनि नगरेको नि त साथीहरू, अब चिल्ड्रेन्स डे मनाउनु भनेर। र यहाँ चाहिँ साथीहरू हाम्रो ब्रेकफास्ट आइसकेको थियो, हामी चाहिँ आउनै ढिलो भएको थियो नि त साथीहरू, अब टाढो थियो अनि गाडीमा दुई तिन ट्रिपमा ढिलो भएको थियो। अनि हामी चाहिँ 11 बजीतिर ब्रेकफास्ट खाँदैछौँ है साथीहरू। यहाँ चाहिँ मेरो छोराले है फुपू चाहिँ भन्न सिकेको छैन, तर पनि आज चिल्ड्रेन्स डेको दिनमा उसले फुपू भनेर बोलायो, कति खुसी लाग्यो उसको फुपूलाई है। अनि उसले चाहिँ फुपूलाई अब फुपू नभनेर अब घरमा सबैले बुनु भन्नुहुन्छ नि त फ्यामिलीमा, अनि उसले पनि बुनु बुनु भनेर उसको फुपू चाहिँ बोलाउँदैछन् हो। फुपू चाहिँ त्यहाँ बसिराख्नु भएको छ नि त, ऊ चाहिँ बुनु कि बुनु भनेर। नानी केटाकेटीको छेउमा है साथीहरू, अहिलेको समयमा जे भन्छन् त्यही सिक्छ नि त नानीहरूले।
अनि यहाँ नानीको एक्टिभिटी यस्तो छ है साथीहरू, हेर्नु होला। हजुरहरूलाई बोरिङ पनि लाग्छ होला मेरो भिडियो हेरेर, बोरिङ नमानिकन हेरिदिनुहोस् है साथीहरू है। हामीले यत्रो भिडियो बनाउनु कति समय लाग्छ है, कति टाइम निकालेर बनाउँछौँ हामीहरू नि त साथीहरू। खुसीले खेलिरहेको छन् मेरो छोरा चाहिँ। नानी केटाकेटी खुसी हुँदा आमाको मन त बेग्लै हुन्छ नि त साथीहरू नि। यहाँ चाहिँ हेर्नु साथीहरू नानीहरूको है कस्तो कस्तो अलग अलग, अब भनौँ न अब अलग अलग अलग, अब सबैको आफ्नो आफ्नो एक्टिङहरू हेर्नु पाइन्छ। यहाँ नानी नाचिरहेको थियो नि त, त्यही माया लाग्दो नानी छन्। उसको भिडियो क्याप्चर गरौँ भनेको त भागिहाल्यो भिडियो गर्ने साथै। अनि यहाँ चाहिँ मेरो छोरा साथीहरू है खेलिरहेका छन्, नानीहरू सबै खाना खाँदैछन् नि त साथीहरू। अनि नानीले मेरो छोराले बदमास गर्नु थाल्यो, चकचक गर्नु थाल्यो भनेर म चाहिँ बसिरहेको थिएँ। अनि यहाँ साथीहरू टिचरको डान्स अब है, चिल्ड्रेन्स डेमा चाहिँ टिचर डान्स देखाइदिनु पर्यो भनेर चाहिँ टिचरहरूले डान्स देखाउँदै हुन्छ नानीहरूलाई। अब पेरेन्ट्स टिचर्स डेमा त चिल्ड्रेन्सले डान्स देखाइहाल्छ नि त साथीहरू। यहाँ चाहिँ टिचर ओल्ड टिचर्सले डान्स गर्दै हुनुहुन्छ है। राम्रो नाच्दै हुन्छ है साथीहरू। गाना पनि लगाइदिउँ के हो साथीहरू। यहाँमा चाहिँ हाम्रो बहिनी है नाच्दै हुन्छ, किरणको फुपू नाच्दै हुनुहुन्थ्यो है। अनि म चाहिँ एक साइडमा बसेर हेरिरहेको छु है साथीहरू। क्यामेरा पनि हेर्नु न तल माथि भएछ है। मलाई चाहिँ एकदम जाडो लाग्यो नि त, अनि एउटा कुनामा आएर बसिरहेको छु म चाहिँ। त्यहाँमा चाहिँ फुर्ती हुँदै थियो, फुर्तीबाट पछि हटेँ है साथीहरू। त्यसपछि साथीहरू इन्जोय गरेर घर आएँ होइन। फेरि त्यसपछि हामीको रुममा चाहिँ क्लास 10को केटाहरू 7जना बस्ने गर्छ। अनि उहाँलाई चाहिँ अलिकति स्पेसल, किन भन्दा अब उनीहरूको अब लास्ट समय लास्ट टाइम हो नि त, अब त्यो क्लास 10 पास गरेर गयो भने त उनीहरूको अब खत्तम है स्कुल, यहाँबाट चाहिँ बिदाई लिनु पर्ने हुन्छ। त्यही कारणले उहाँलाई चाहिँ अलिकति स्कुलबाट आएपछि फेरि पिकनिकबाट आएपछि फेरि पनि घरमा अलग से स्पेसल बनाइदिएँ मैले चाहिँ हो साथीहरू। आजको दिन चाहिँ यतिकै थियो। Thank you so much.